हेलो, नमस्ते, welcome to मनोदर्शन। र आजको हाम्रो टपिक छ हाम्रो रिलेसनसिप स्टाइल अथवा एट्याचमेन्ट स्टाइलको बारेमा। तपाईँको साथीसँग होस् अथवा पार्टनरसँग होस् अथवा फ्यामिली मेम्बरैसँग होस्, कस्तो सम्बन्ध छ त, कस्तो रिलेसनसिप छ त, उनीहरूले के गरिदियो भने तपाईँलाई एकदम आनन्द फिल हुन्छ अथवा उनीहरूले कस्तो व्यवहार गर्यो भने तपाईँलाई एकदमै इन्सेक्योर फिल हुन्छ त। जस्तै भनौँ, अर्को मान्छे तपाईँसँग रिसाएर गइदियो भने तपाईँलाई कस्तो फिलिङ हुन्छ? त्यो मान्छेले तपाईँको 2-3 दिनसम्म फोन पनि उठाउँदैन, मेसेज पनि रेस्पोन्स गर्दैन, तपाईँलाई कल ब्याक पनि गर्दैन भने तपाईँको मनमा कस्तो कुराहरू खेल्छ त? जस्तै मैले के गल्ती गरेर त्यो मसँग रिसायो भनेर डर लाग्छ कि, अथवा खुब ठुलो पल्ट्या छ भनेर रिसाउनुहुन्छ कि, अरू भनौँ ठिकै छ केही काम पऱ्यो होला, कतै बिजी भयो होला भनेर त्यसलाई सामान्य रूपमा लिनुहुन्छ त। मान्छेहरूसँग सम्बन्ध गाँस्ने हामी सबैको आफ्नो आफ्नो एउटा वे हुन्छ, एउटा तरिका हुन्छ, एउटा प्याटर्न हुन्छ। So welcome to this video to understand how we form an emotional bond or say relationship with other people. यो रिलेसनसिप प्याटर्न कसरी फर्म हुन्छ त, कसरी डेभलप हुन थाल्छ भनेर यो सुरुवाती प्रोसेसबाट हामी बुझ्न थालौँ। भर्खरै जन्मेको बच्चाहरू एकदमै डिपेन्डेन्ट हुन्छ। उसको खान, सुत्न, कपडा लगाउन, टोयलेट जान, उसको एकदम बेसिक सर्भाइभलको लागि पनि उसलाई कसै न कसैले सधैँभरि सहारा दिइराख्नुपर्छ। र हामी पनि सानो बच्चाहरूलाई कुनै पनि शर्त बिना, कुनै पनि आशा बिना हामीले उसलाई माया गरेर हुन्छौँ, उसलाई सर्भ गरेर हुन्छौँ। तर जब त्यो बच्चा ठुलो हुन थाल्छ त्यसपछि सुरु हुन्छ कन्डिसनल लभको कन्सेप्ट। अर्थात् उसले राम्रोसँग खाइदियो भने, भनेको मानिदियो भने, चकचक गरेन भने, होमवर्क टाइममा गर्यो भने हामीले उसलाई माया देखाउँछौँ, उसले जे भन्यो त्यो कुरा पुरा गरिदिन्छौँ, राम्रोसँग बोल्छौँ। तर सँगै सँगै जब ऊ एकदमै चकचक गर्छ, ऊ अलिकति बढी उटपट्याङ काम गर्न थाल्छ, हामीले जे नगर भन्यो त्यो कुरा गर्न थाल्छ, त्यसपछि हामीले उसलाई माया दिन छोड्छौँ, हामीले इमोसनल ब्ल्याकमेल गर्न थाल्छौँ। त्यसले गर्दा के हुन्छ त भन्दा हरेक मान्छेहरूको एउटा लभ ल्याङ्ग्वेज फर्म हुन थाल्छ। मैले के गरेँ भने मैले माया पाउँछु, मैले के गरेँ भने चाहिँ सबैले मलाई स्वीकार्छन्, मैले के गरेँ भने चाहिँ मान्छेले मलाई रुचाउँछन्, अथवा मैले के गरेँ भने मान्छे मसँग रिसाउँछन्, मलाई माया गर्दैनन्, मलाई रिजेक्ट गर्छन् भनेर हाम्रो एउटा कन्सेप्ट डेभलप हुन थाल्छ। बेसिक भाषामा भन्दाखेरि हाम्रो physical, emotional, psychological need fulfill गर्नको लागि हामीले के गरिरहेछौँ त त्यही अनुसार हाम्रो एउटा रिलेसनसिप गाँस्ने प्याटर्न डेभलप हुन थाल्छ, जसलाई हामीले साइकोलोजिकल टर्ममा एट्याचमेन्ट पनि भन्ने गरिन्छ। र यो एट्याचमेन्टले चाहिँ हामी सानो हुँदाखेरि मात्र होइन, हामी ठुलो भइसकेपछि पनि हाम्रो साथीहरूसँगको सम्बन्ध कस्तो हुन्छ, हामी कस्तो मान्छेसँग रिलेसनसिपमा बस्छौँ, हामीलाई के कुराको डर लाग्छ, हामीलाई के कुरामा सेक्योर फिल हुन्छ, ती सबै कुराहरू चाहिँ त्यो सानो बेलाको रिलेसनसिप प्याटर्नले डिटरमाइन गर्ने गर्छ। जेनरली भन्दा तिनवटा टाइप अफ एट्याचमेन्ट स्टाइलहरू हुन्छ। So continue to watch this video to understand तपाईँको एट्याचमेन्ट स्टाइल चाहिँ कुन हो त भनेर। पहिलो हुन्छ इन्सेक्योर एट्याचमेन्ट स्टाइल। र यो एट्याचमेन्ट स्टाइल भएको मान्छेहरू चाहिँ एकदम डराउने हुन्छन्। म राम्रो भइनँ भने, मैले अरूलाई टेक केयर गरिनँ भने अरूले मलाई छोडेर जान्छ कि, अर्थात् फियर अफ एबेन्डनमेन्ट एकदमै हाई हुन्छ, जसले गर्दा उनीहरू एकदम पिपल प्लिजर हुन्छन्। अरू कसैको व्यवहारले अथवा बोलीले उनीहरूलाई रिस उठ्यो भने पनि उनीहरू रिसाउनै सक्दैन, उनीहरूले त्यो रिस एकदमै सप्रेस गरेर राख्छन्। किन भन्दा ऊ रिसायो भने अर्को मान्छेले मलाई रिजेक्ट गरिदिन्छ कि, ऊ मान्छे मसँग बोल्दैन कि, मसँग सम्बन्ध छोडिदिन्छ कि भन्ने एकदमै ठुलो डर हुन्छ। त्यो डरले गर्दाखेरि उनीहरू आफ्नो ओपिनियन पनि त्यति धेरै एक्सप्रेस गर्दैनन्। अरू मान्छेको मुड अनुसार आफू ढल्किने, अरूको चोइसलाई एकदम कन्फर्म गर्ने, अरूको ओपिनियनलाई एकदमै राइट हो भन्ने, नाइ भन्न नसक्ने, त्यस्तो टेन्डेन्सी चाहिँ एकदमै हाई हुन्छ। यस्तो मान्छेहरू एकदम सेन्सिटिभ हुन्छन् क्या, मैले के गरेँ भने अर्कोलाई कस्तो होला, अर्को मान्छेको सानो व्यवहारले पनि आफूलाई एकदमै धेरै असर गर्ने हुन्छ र अरूको एक्सपेक्टेसन फुलफिल गर्न सकेन भने एकदमै गिल्टी फिल हुन्छ। सानो कुराहरूमा पनि अरू मान्छेको सपोर्ट चाहिराख्ने क्या, एक्लै आफ्नो डिसिजनले केही पनि गर्नै नसक्ने हुन्छन्। एउटा सानो डिसिजन लिनु पर्यो भने पनि एक्सटर्नल भ्यालिडेसन एकदमै धेरै खोज्ने हुन्छन्। उनीहरूको चोइसले अर्को मान्छेले राम्रो छ नभनिदिएसम्म उनीहरू एकदम सेल्फ डाउट फिल गर्ने हुन्छन्। र सँगैसँगै उनीहरूले सानो सानो इमोसनहरू पनि एकदम बढी इन्टेन्सली एक्सपिरियन्स गरेर हुन्छन् क्या। अनि एकदम बढी डराउने हुन्छन्, कतै केही काम बिग्रिहाल्यो भने पनि मैले गर्दा बिग्रिया हो, मैले यस्तो नगरे भए हुन्थ्यो भनेर आफूलाई सेल्फ ब्लेम टेन्डेन्सी चाहिँ एकदमै हाई हुन्छ। लास्टमा पोजिटिभ नोटमा हेर्दाखेरि चाहिँ उनीहरू एकदमै केयरिङ पार्टनर हुन्छन्, उनीहरू इम्पेथेटिक हुन्छन्, तपाईँलाई सानो सानो कुरादेखि लिएर सबै कुरामा एकदम सपोर्टिभ हुन्छन्, तपाईँको लिमिटेसनलाई पनि एकदम एक्सेप्ट गर्छन्, तपाईँलाई धेरै प्रेसर दिँदैनन् र केही कुरा गर्नु पऱ्यो भने एकदमै इन्करेजिङ चाहिँ उनीहरूले गरेर हुन्छ क्या। दोस्रो नम्बरमा छ एभोइडेन्ट एट्याचमेन्ट स्टाइल। अब जसरी एङ्सियस एट्याचमेन्ट भएको मान्छेले चाहिँ आउट अफ the way जाने, रिलेसनसिप जोगाउन खोज्ने, अरूलाई प्लिज गर्न खोज्ने हुन्छ, यो एभोइडेन्ट एट्याचमेन्ट भएको मान्छेहरू चाहिँ मोस्ट अफ the कुराहरूमा आफ्नो इमोसन इन्भेस्ट नै गर्दैनन्। पेनफुल कुरा, इमोसनल डिमान्डिङ कुराहरूलाई चाहिँ यिनीहरूले सधैँ एभोइड गरेर हुन्छन् र उनीहरूले आफ्नो इमोसन चाहिँ सधैँ रिप्रेस गरेर हुन्छन्। आफूलाई कुनै पनि कुरामा इमोसनल हुन दिँदै खोज्दैनन्, हरेक कुरालाई एकदम लजिकल पोइन्ट अफ भ्यूबाट मात्र हेर्न खोजिरहेको हुन्छन् र यिनीहरू एकदमै इन्डिपेन्डेन्ट हुन्छन्। र यो अहिलेको समयमा अथवा अहिलेको जेनेरेसनमा यो एट्याचमेन्ट स्टाइल चाहिँ एकदम प्रेज र एप्रिसिएटेड पनि भएको छ क्या। To not care about things, to not invest time and energy on people and relationship, मलाई कोही चाहिँदैन, I don't need anyone, एकदम इन्डिपेन्डेन्ट हुन्छन्। र अहिलेको जेनेरेसनमा अथवा अहिलेको समयमा चाहिँ यो एट्याचमेन्ट स्टाइल एकदमै प्रेज र एप्रिसिएटेड पनि छ। किन भन्दा to not care about things, to not invest time and energy on people and relationship, to be independent र I don't need anyone टाइपको एटिट्युड हुन्छ। यिनीहरूले कुनै पनि रिलेसनसिपमा आफूलाई इन्भेस्टै गर्न खोजिरहेको हुँदैन, किन भन्दा एउटा एजम्सन हुन्छ रिलेसनसिपबाट पेन मात्र आउँछ भनेर। सो यिनीहरूको सबै इनर्जी केमा इन्भेस्ट हुन्छ त भन्दा करियर, फाइनेन्सियल सक्सेस, नाम, प्रेस्टिज अथवा रेस्पेक्ट, यी कुराहरूमा चाहिँ म्याक्सिमम् इन्भेस्टमेन्ट चलिरहेको हुन्छ। उनीहरूलाई लाइफमा म एक्लै भए पुग्छ भन्ने कन्सेप्ट भएको हुनाले उनीहरूले अरूसँग सहयोग माग्ने अथवा साथ माग्ने कहिले पनि हुँदैन। सहयोग माग्यो भने आफू कमजोर भइन्छ अथवा अरूले मलाई कमजोर ठान्छ भनेर सबै कुरा एक्लै गर्न खोज्ने टेन्डेन्सी हुन्छ। उनीहरूको रिलेसनसिप प्याटर्न हेर्ने हो भने चाहिँ उनीहरू प्रायः जस्तो एक्लै बसेको हुनाले मायाको अथवा भनौँ इन्टिमेसीको निड चाहिँ एकदमै हाई हुन्छ। तर the moment they go into relationship उनीहरूलाई एकदम अनकम्फर्टेबल हुन्छ र उनीहरू त्यो रिलेसनसिप छोडिहाल्छ क्या। त्यस कारणले एभोइडेन्ट एट्याचमेन्ट भएको मान्छेहरूको चाहिँ रिलेसनसिप एकदम सर्ट टर्म चल्ने हुन्छ। र एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ यो एभोइडेन्ट एट्याचमेन्ट भएको र एङ्सियस एट्याचमेन्ट भएको मान्छेहरू चाहिँ एकदम चाँडै लभमा पर्छन्, एकदम चाँडै लभमा पर्छन् र यिनीहरूको छुट्टिने टेन्डेन्सी पनि त्यत्तिकै चाँडो हुन्छ। अब तेस्रो आउँछ सेक्योर एट्याचमेन्ट। हामीले डिस्कस गरेको इन्सेक्योर एट्याचमेन्ट र एभोइडेन्ट एट्याचमेन्ट चाहिँ दुईटा एक्सट्रिम भयो। जसरी इन्सेक्योर एट्याचमेन्टमा मान्छेहरू एकदमै निडी हुने, चाहिने भन्दा बढी एट्याच्ड हुने, एकदमै धेरै पोसेसिभ हुने हुन्छ भने त्यसपछि एभोइडेन्टमा चाहिँ मान्छेहरू एट्याच हुनै नखोज्ने, हाइपर इन्डिपेन्डेन्स, इमोसन सधैँ रिप्रेस गर्ने छ भने सेक्योर एट्याचमेन्ट भनेको चाहिँ यो दुईटाको मिड पोइन्टमा पर्छ। अर्थात् इन्सेक्योरले जस्तो एकदमै धेरै इमोसनहरू एक्सप्रेस गर्ने, एट्याच्ड हुने पनि होइन र एभोइडेन्ट जस्तो बाल नदिने, इन्डिपेन्डेन्ट हुने पनि होइन। उनीहरूलाई मान्छे पनि चाहिन्छ, but they are more comfortable with themself. जसरी एउटा इन्सेक्योर एट्याचमेन्ट भएको मान्छेले आउट अफ the way गएर अरूलाई प्लिज गर्न खोज्छ, अरूको एक्सपेक्टेसन अनुसार चल्छ, र जसरी एभोइडेन्टहरू चाहिँ अर्काको नसोचिकन आफ्नो मात्र तरिकामा अगाडि बढिरहेको हुन्छ, सेक्योर मान्छेले चाहिँ के गर्छ भन्दा आफ्नो पनि निड फुलफिल गरेर हुन्छ, आफूलाई चाहिने पनि कुराहरू पुरा गरेर हुन्छ भने अरू मान्छेको लागि पनि केही न केही सोचेर अलिकति मिड पोइन्टमा आएर कुराहरू गरेर हुन्छ। त्यो भन्दैमा फेरि सेक्योर एट्याचमेन्ट चाहिँ सधैँभरि स्टेबल मात्रै हुने, उनीहरूलाई कहिले इमोसनल प्रब्लमै नहुने त्यो पनि होइन। सानो सानो कुरामा सानो सानो इभेन्टहरूले चाहिँ उनीहरूलाई ठुलो रियाक्सन पनि जन्माउँदैन र हाइपर इन्डिपेन्डेन्स पनि हुँदैन मात्र भन्न खोजेको। ठुलो इभेन्ट पऱ्यो भने उनीहरू पनि त्यो अलिकति बेसी इमोसनल हुने अथवा नम हुने त्यो प्रोसेस चाहिँ सामान्य नै चलिरहेको हुन्छ। र दुईटाको टर्ममा हेर्दाखेरि चाहिँ सेक्योर एट्याचमेन्ट भएको मान्छेहरूको एक्सपेक्टेसन चाहिँ अलिकति हेल्दी हुन्छ भन्छ। हेल्दी भनेको चाहिने भन्दा बढी माग्ने पनि होइन र माग्दै नमाग्ने पनि होइन। मैले कति माग्नुपर्छ र मैले कति दिनुपर्छ भन्ने कुराहरू चाहिँ, इमोसनल कुराहरू चाहिँ उनीहरूलाई अलिकति बढी थाहा हुन्छ। र सेक्योर एट्याचमेन्ट भएको मान्छेले चाहिँ आफ्नो पार्टनर इन्सेक्योर र एभोइडेन्ट खोज्दैन, उसले मोर मिड पोइन्ट, आफू जस्तै सेक्योर पार्टनर चाहिँ बढी खोजिरहेको हुन्छ, किनकि उनीहरूलाई त्यस्तो इमोसनल ड्रामाहरू पनि मन पर्दैन र त्यस्तो इमोसनै नहुने एकदम लजिकल मान्छेहरू पनि उनीहरूलाई मन पर्दैन। सो उनीहरूको पार्टनरको चोइस चाहिँ more in between, mid point, आफ्नो जस्तै एट्याचमेन्ट स्टाइल भएको खोजिरहेको हुन्छन्। सो तपाईँले यो भिडियो हेर्दाखेरि यो तिनवटा एट्याचमेन्ट स्टाइलमध्ये तपाईँ चाहिँ कुनमा पर्नुहुन्छ जस्तो लाग्यो त? यदि तपाईँले आफ्नै नहेरे पनि तपाईँको साथी अथवा तपाईँको पार्टनरको बिहेभियर चाहिँ कुनमा फिट हुने जस्तो छ त? र रिमेम्बर, यो तिनैवटा अथवा कुनै पनि यो रोग चाहिँ होइन है, यो एउटा स्टाइल हो। स्टाइल इन अ सेन्स यो एउटा रिलेसनसिप गाँस्ने ल्याङ्ग्वेज मात्रै हो। Lastly, if you have any curiosity, तपाईँले आफ्नो यो एट्याचमेन्ट स्टाइलमध्ये तपाईँलाई कुनै कन्फ्युजन छ भने कमेन्ट सेक्सनमा क्वेसन सोध्नु होला, then I will respond to your curiosity. Thank you.